सबैजनालाई नमस्ते, मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी JLPT N3 को लेसन 1 को भोकाबुलरी पढ्छौँ। सुरुमा छ दोनो यौनी, कसरी। त्यसपछि छ दोस्रो नम्बरमा मिचिनी मायौ भनेको बाटो बिराउनु। सेन्पाई भनेको आफूभन्दा अग्रज, सिनियर। मारुदे भनेको यस्तै, यो जस्तै, ठ्याक्कै यस्तै भन्न खोजेको। आखारुई भनेको उज्यालो। चिचिओया भनेको आफ्नो बुवा। हाहाओया भनेको आमा। मिजुमी भनेको ताल। मेजासु भनेको लक्ष्य लिनु। इनोची भनेको जीवन, लाइफ। ओसेची रेउरी भनेको नयाँ वर्षमा खाइने जापानिज ट्रेडिसनल खाना। हाचुमौदे भनेको चाहिँ नयाँ वर्षमा पूजा गर्न जाने ठाउँ, श्राइन अथवा मन्दिर, टेम्पल। तातामी भनेको तातामी म्याट। त्यस्तै गरी छ अर्को जाबुतोन। जाबुतोन भनेको चकटी। युका भनेको भुइँ। सेइजा भनेको घुँडा निहुराएर गरिने एक प्रकारको अभिनन्दन, ग्रिटिङ। ओजिकी भनेको चाहिँ ग्रिटिङ। साक्का भनेको लेखक। चिउरुसु भनेको वाइल अर वाइलन्ट। इप्पाई भनेको टन्नै। इप्पाई भनेको टन्नै, धेरै मान्छे, धेरै भन्न खोजेको। दोन्नानी भनेको जस्तो सुकै भए तापनि। रिप्पा भनेको भव्य, शानदार। केत्तेन भनेको आफ्नो कमी कमजोरी। सुगी भनेको बितिसकेको समय, बितेपछिको समय। निआउ भनेको सुहाउनु। त्यसपछि आउँछ चुखाइ वाकेरु भनेको सही तरिकाले। योसा भनेको राम्रो पक्ष। योमितोरु भनेको पढेर बुझ्नु। रेक्योसा भनेको ट्राभलर, टुरिस्ट। स्या भनेको मान्छेलाई जनाएको। मोत्तोमो भनेको सबभन्दा, मोस्टली, मोस्ट भन्न खोजेको। हिजोनी भनेको असाध्यै, भेरी। सोरेहोदो भनेको चाहिँ त्यो जति, टु that extent. दाइह्योसुरु भनेको चाहिँ प्रतिनिधित्व, रिप्रेजेन्ट। जेन्ताई भनेको सम्पूर्ण। सिकु भनेको बिछ्याउनु, केही कुरा बिछ्याउनु, जस्तै म्याट बिछ्याउनु भन्न खोजेको। च्योदो भनेको ठ्याक्कै, यो जस्तै, एक्स र वाइ जस्तै भनेको। नानमाइमो भनेको जति धेरै प्रति पनि, जति पनि भन्न खोजेको। नामायो चुकेरु भनेको चाहिँ नाम जोड्नु। यामातो कोतोबा भनेको जापानको शुद्ध शब्द, ओरिजिनल शब्द, ओरिजिन भएको शब्द। उगोकासु भनेको चाहिँ सर्नु। कुमी आवासेरु भनेको जोड्नु। क्याकुमा भनेको गेस्ट, गेस्ट रुम भयो। इमा भनेको लिभिङ रुम। सिगोतो हेया भनेको चाहिँ वर्किङ रुम। वारा भनेको पराल। कोक्युसुरु भनेको चाहिँ सास लिनु, ब्रेथ। सिक्के भनेको ओसिलोपन। सिक्केतोरु भनेको ओसिलोपन हटाउनु। खाइतेकी भनेको कम्फर्टेबल, सहज। सेइकेचु भनेको सफा। होनबुन भनेको मेन टेक्स्ट। इक्कोदाते भनेको सिङ्गल हाउस। स्योगाकुसेई भनेको प्राइमरी तहको स्टुडेन्ट। निचिज्यो सेइकाचु भनेको दैनिक जीवन। यति भन्दै लेसन 1 को भोक्याब यहीँ सकिन्छ। सबैजनाले यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है त। धन्यवाद।